Hello guys, welcome to my another new mini vlog. म चाहिँ आज तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र कसरी अपडेट गराउने भन्ने कुराको चाहिँ सानो जानकारी ल्याएर आएको छु हैन। अब अहिले चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ असोज मसान्तभित्र चाहिँ सबैजना कस्टमरहरूलाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नो ब्याङ्कमा, जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कहरूमा गएर अथवा नजिकको ब्रान्चमा गएर राष्ट्रिय परिचय पत्र चाहिँ कम्पलसरी अपडेट गर्नु भनेको छ हैन। अनि कतिजनालाई चाहिँ थाहा नहोला हैन, जो जसले यो भिडियो हेर्नु भएको छ उहाँको घरमा कतिपयजनाहरू चाहिँ अब थाहा नभएको पनि हुनसक्छ, उहाँहरूलाई पनि जानकारी गराइदिनु हैन। आफूले जुन बनाउनु भएको रुजु फर्म छ राष्ट्रिय परिचय पत्र, कति धेरैको चाहिँ अहिले कार्ड नै नआएको हुनसक्छ हैन। जसको कार्ड आएको छैन उहाँहरूले चाहिँ त्यो ब्याङ्क जुन राष्ट्रिय परिचय पत्र बनाउने बेला दिएको रुजु फर्म छ त्यो रुजु फर्म लगेर आफ्नो नजिकको ब्रान्चमा गएर राष्ट्रिय परिचय पत्र चाहिँ कम्पलसरी अपडेट गराउनु हैन। कतिपय कस्टमरहरूले चाहिँ के गर्नुभएको छ भने खाता खुलेदेखि अथवा 8-10 वर्षदेखि आफ्नो चाहिँ केवाइसी अपडेट गर्नुभएको छैन होला हैन। त्यही भएर चाहिँ आफ्नो एउटा फोटो पनि लगेर जानु हैन, केवाइसी पनि अपडेट गराउनु। जसले केवाइसी अपडेट नगरेको धेरै टाइम भइसकेको छ, किनभने यो तपाईँले चाहिँ केवाइसी अपडेट गराउनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ, ब्याङ्कलाई पनि सजिलो हुन्छ हैन। त्यही भएर चाहिँ अब अर्को कुरा है, जो जसले चाहिँ अब वालेटहरू युज गर्नुहुन्छ जस्तै ई सेवा, खल्ती, फोन पे हैन, प्रभु पे, कति धेरै एपहरू छ नि त, त्यो एपहरू जो जसले चलाउनुहुन्छ उहाँहरूले पनि कम्पलसरी है, कम्पलसरी आफ्नो एप वालेट एपभित्रबाट हुन्छ अथवा ब्रान्च भिजिट गरेर हुन्छ अथवा त्यही पर्टिकुलर अफिसमै गएर हुन्छ अथवा इमेल गरेर हुन्छ, जसरी पनि राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराइहाल्नु। जो जसले बनाउनु भएको छैन आफ्नो नजिकको कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र पनि कम्पलसरी बनाउनु हैन, त्यो चाहिँ बनाउनै पर्छ। नबनाई अब केही पनि हुनेवाला छैन। कति धेरैले चाहिँ होइन यो नबनाए पनि हुन्छ भन्ने सोच्नु भएको छ होला, तर अब चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै कम्पलसरी गरिसकेपछि तपाईँहरूले पनि अपडेट गर्नै पर्छ। त्यही भएर राष्ट्रिय परिचय पत्र बनाउनु अनि त्यो चाहिँ आफ्नो जुन जुन ब्याङ्कहरूमा खाता छ, कतिपय त एउटै ब्याङ्कमा मात्रै खाता हुँदैन नि त, त्यही भएर जुन जुन ब्याङ्कहरूमा खाता छ त्यो ब्याङ्कको चाहिँ आफूलाई जुन ब्रान्च नजिक पर्छ, जुन शाखा नजिक पर्छ त्यो शाखा कार्यालयमा गएर आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गरिदिनु भनेर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ सबैजनाले अपडेट गरेर आउनु हैन। अनि अर्को कुरा, कति धेरै बुढो बुढो मान्छेहरू हुन्छ, उहाँहरूलाई थाहा हुँदैन, न्युज सुन्नु हुँदैन, अब त्यो माध्यमहरू पनि छैन नि त अहिले सोसल मिडिया हो, त्यही भएर चाहिँ उहाँहरूलाई पनि आफ्नो नजिकको छरछिमेकको मान्छेहरूलाई चाहिँ जानकारी दिएर राष्ट्रिय परिचय पत्र चाहिँ कम्पलसरी अपडेट गर्न लगाउनु है त। हस्, thank you.